हो के?
त्यही खसाल्ने जाँदा त्यही फाल्नुहोस्, त्यही फाल्दै।
जाम के?
कहाँ कुरा कुनामा उता त झन् भत्किन्छ त।
हेर त, उसलाई एक्लै छोडिदिएर यार, यस्तो मान्छे धोकैबाज यार।
होइन, मैले भनेको थिएँ जान्छ भने फेरि
सकेन।
पठाउँछ कसलाई?
त्यहाँबाट त बगान त मर्दैन।
बगान न खोलेको।
तार त अहिले पो तार झोलावाला तार।
हेर, आओ आओ
तरेको होइन त कि, यसरी यसरी हिँडेको, यसरी बिचरा पानी जाने गरेर पर्छ खोल्दाखेरि।
पछि हामी पनि यतै छौँ कि खोलातिरै छौँ। विचित्रै भ्यायो जम्मै।
होइन, आउँछ आउँछ। यता आऊ लागेर आउनु र। यता त किन आउनु पर्यो, उता जाने बस्नु त।
त्यही गर भाइ, अलि माथितिर राख्नुपर्छ यो गाडीलाई।
सकिन्न सकिन्न।
हाम्रो गाडी उता लैजाउँ। यसलाई एकचोटि यस्तो छेक्यो भने त हाम्रो गाडी जान्छ कि। यस्तो त यस्तो छ यार, यति राम्रो छ।
ए शितखोलोले यो निर्माणाधीन बाटो क्षेत्र निकै क्षति नै पुर्याएको छ। त्यहाँ बाटो नै बगाएको छ। यहाँ पनि जाने अवस्था नै छैन। खोलाहरू निकै उर्लिएर आएको अवस्था छ र विभिन्न क्षेत्रमा बाटो अवरुद्ध छ। हामी सीतापुर क्षेत्रमा आइसक्दा करिब 10 ठाउँ बाटो अवरुद्ध छ। हामी पैदलै हिँडेर आएका छौँ।
बनाउँदा निकै साँघुरो यो बाटो माटोले निकै साँघुरो भएको क्षेत्र चाहिँ अहिले खोलाले खोलेर पुरै खोलिसकेको छ।
ल हेर्नुहोस् न, यस्तो यस्तो ढुङ्गा छ नि यार। त्यही फालौँ राजा, त्यही फालौँ, त्यही फाल्नुहोस्, केही हुन्न। भोलि पर्सि एउटा मान्छे लग्यो भने काम लाग्छ के। एक नम्बर बालुवा हेर्नुहोस्,
यो त
बुझ्नुभयो? निस्कटला नम्बर 1।
पछाडि जानु होला। हेर्दा हेर्दै पहिरो गइरहेको छ यहाँ चाहिँ। जान त जान त, ऊ त्यहाँ के गर्छ, त्यहाँ जान्छ।